साइलेन्स र एम्प्टिनेस चाहिँ मेडिटेसनमा कसरी बुझ्ने भन्दाखेरि नथिङनेस भन्छौँ नि हामी कतिजनाले, होइन? त्यो नथिङनेसमा पुग्नु चाहिँ हो। What should I do if I fall asleep during meditation भन्नुभयो, होइन? के गर्ने भन्दाखेरि उठ्ने होला। जोक्स अपार्ट, यो नर्मल हो र यसलाई एक्सेप्ट गर्दा नै राम्रो हुन्छ। मेडिटेसन गर्दा के हुन्छ, एनर्जीको फ्लो, आफूले एनर्जी फिल गर्ने चाहिँ त्यो एनर्जी लेभल बढ्छ नि त, होइन? तपाईँले ग्राउन्डिङ गर्नु भएन भने चाहिँ मटेरियलिस्टिक कुराबाट टाढा हुनु खोज्ने, त्यस्तो फिलिङ आउने चाहिँ त्यो स्वाभाविक हो। आइडेन्टिफिकेसन चाहिँ गाह्रो छ because that depends on both the flames. यदि भेटियो नै भने पनि दुवैजनाको चाहिँ कन्सियसनेस कस्तो छ, होइन? जेनरली अहिलेसम्म भेटिएको साइन्स भनेको चाहिँ कमन कुराहरू भेटिने, होइन? But at the same time भेट्न चाहिँ एकदम गाह्रो भन्ने पनि बुझिन्छ। विभिन्न सूचकहरू हुन्छन् जसले चाहिँ तपाईँको मेडिटेसनमा प्रोग्रेस भइरहेको देखाउँछ। त्यो मटेरियलिस्टिकली पनि देखिन्छ। अघि मैले भने जस्तो इन्टेन्सन कस्तो हो, कस्तो खाले प्र्याक्टिसेस चाहिँ तपाईँले गरिरहनु भएको छ र तपाईँले आफूले ट्र्याक राखिरहनु भएको छ कि छैन। Can meditation help me overcome stress or anxiety? Yes, it can help you overcome stress and anxiety if you're properly guided. Proper वेमा गाइडेड छ भने चाहिँ यस, why not? Stress र एङ्जाइटीहरू चाहिँ कम हुनसक्छ। नमस्कार, म आदेश गौतम, पेसाले शिक्षक हुँ। म सोसियल वर्क विषय पढाउँछु ब्याचलर्स लेभलमा। मेरो इन्क्लिनेसन चाहिँ स्पिरिचुअलिटीतिर पनि छ, जसलाई चाहिँ अब पर्वत भाइले मेबी मेरो आइडियाहरू युजफुल होला कि भन्ने बुझेर उहाँले मलाई इन्भाइट गर्नुभएको छ। मैले चाहिँ के बुझेँ भन्दाखेरि he is trying to understand himself, people like himself, the youth who in one way or the other चाहिँ कहिलेकाहीँ डिलेमामा, कहिलेकाहीँ कन्फ्युजनमा परिरहेको स्टेट, जसलाई चाहिँ स्पिरिचुअलिटी र साइकोलोजिकल नलेजले हेल्प गर्न सक्छ भन्ने चाहिँ उहाँको यो एन्डेभर हो। Good luck with that. र I will try my best to share my knowledge in the best way possible, in the best understandable way possible. र आज मैले यो फिस बोल पाएको छु, जसमा चाहिँ पर्वत भाइले मलाई क्वेसनहरू दिनुभएको छ। सो यो क्वेसनहरू I try to answer in a very brief manner. Shall we start? Okay, so okay, that's a white one. सुरु गरौँ। र यो सुरुको लागि राम्रै नै क्वेसन हो। What is the significance of a guru in spirituality practices? अध्यात्म अभ्यास गर्दाखेरि चाहिँ गुरुको महत्त्व कस्तो छ भन्ने कुरा। गुरुको महत्त्व निकै नै हुन्छ। फेरि पनि अब यो बुझिएकै कुरा हो कि गुरु चाहिँ खोज्ने भन्दा पनि गुरु चाहिँ अब प्रकट हुन्छन् भन्ने चाहिँ एउटा भनाइ छ। तपाईँ आफू रेडी भएपछि गुरु आफै नै आउनुहुन्छ भन्ने भनाइ चाहिँ छ एउटा है स्पिरिचुअलिटीमा। सो तपाईँ रेडी हुँदै गएपछि गुरु पनि आफै देखा पर्नुहुन्छ भन्ने चाहिँ छ। It's also about syncing with another person as your guru. While meditating, which foot shall I keep below, left or right? How significant is posture and mudras for meditation? Posture, आफ्नो पोजिसन र अब कुन खुट्टा भनेर ठ्याक्कै त्यस्तो छैन। डिफ्रेन्ट स्कुल अफ थट्सले डिफ्रेन्ट पोजिसनहरूमा मेडिटेसन गराउनुहुन्छ। सो त्यो सबैको आफ्नो आफ्नो लजिक हुन्छ। हामी कुन स्कुल अफ थटलाई चाहिँ फलो गर्छौँ ले पनि म्याटर गर्छ। अब कतिपय प्र्याक्टिसेसमा चाहिँ मेचमा खुट्टालाई सिधा भुइँमा राखेर सिधा पोस्चर बसेर त्यसरी मेडिटेसन गर्ने चलन छ भने कतिपय केसमा चाहिँ पद्मासनमा बसेर, होइन, गर्ने चलन छ। मेरो बुझाइमा चाहिँ रिसेन्टली, अब मैले रिसेन्टली थाहा भएको कुरा, अब कतिजना वज्रासनमा पनि गर्नुहुन्छ, रिसेन्टली थाहा भएको चाहिँ राइट लेग माथि र लेफ्ट लेग तल, त्यो मेरो रिसेन्ट बुझाइ हो। अब I don't how true that is, होइन? त्यसको इफेक्टहरू अब आफूले पनि पहिल्याउनुपर्छ। So I would not say this posture or that posture. Comfortable चाहिँ हुनु पऱ्यो शरीर। बिस्तारै अलाइनमेन्ट मिल्दै गएपछि तपाईँ रुटिनमा आएपछि पोस्चर त्यति खासै म्याटर गर्दैन र तपाईँलाई राइट के हो थाहा हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। So what is the best duration for meditation? कति समयसम्म मेडिटेसन गर्दाखेरि, ध्यान गर्दाखेरि चाहिँ ठिक हो भन्नुभएको छ। यो पनि मान्छेमै भर पर्ने कुरा हो। सो यसलाई कसरी बुझौँ भन्दाखेरि तपाईँको कपेसिटी कस्तो छ, होइन, तपाईँको क्षमता कस्तो छ, त्यही अनुसार चाहिँ तपाईँको मेडिटेसन टाइम डिटर्माइन हुन्छ भन्न सकिन्छ। तपाईँले कस्तो एन्डेभरको लागि मेडिटेसन गरिरहेको हो, कस्तो इन्टेन्सनले मेडिटेसन गरिरहेको हो, त्यसले पनि डिटर्माइन गर्छ जस्तो लाग्छ ड्युरेसन, होइन? सो त्यस कारणले गर्दाखेरि there's no specific time for meditation. तपाईँको पर्पजले र तपाईँको क्यापासिटीले डिटरमाइन गर्छ जस्तो लाग्छ मेरो अहिलेसम्मको बुझाइमा। So another question is, what does it mean to experience silence or emptiness in meditation? Okay, यो चाहिँ मैले अब एकदमै अलि मेडिटेसन गर्दाको सुरु सुरुको समयमा बुझेको कुरा होइन। मैले मेडिटेसन गरेको अहिले कन्सियसली मेडिटेसन गरेको 20-22 वर्ष भयो। र त्योभन्दा अगाडि पनि मैले सुनेको कुरा चाहिँ के भन्दाखेरि जिरो लेभलमा पुग्नुपर्छ भन्ने सुनेको थिएँ कि। अब with this question I think that is what it's trying to mean होइन। सो साइलेन्स र एम्प्टिनेस चाहिँ मेडिटेसनमा कसरी बुझ्ने भन्दाखेरि मेबी it's that zero, त्यो नथिङनेस भन्छौँ नि हामी कतिजनाले होइन, त्यो नथिङनेसमा पुग्नु चाहिँ हो। That could be an ultimate target, but who knows what lies behind है। So can meditation help me connect with my inner self or higher consciousness? In my knowledge, yes. मेडिटेसनले मेरो अन्तरात्मा र मेरो हायर कन्सियसनेससँग चाहिँ मलाई जोडाउन सक्छ भन्ने चाहिँ अहिलेसम्मको मेरो बुझाइ छ। What is more effective? माला जप्नु कि मन्त्र जप्नु चाहिँ राम्रो आध्यात्मिक अभ्यास हो भनेर एउटा अर्को क्वेसन आयो। यो पनि अब तपाईँले के को लागि मेडिटेसन गर्दै हुनुहुन्छ, तपाईँको फेथ केमा छ, विश्वास केमा छ, कतातिर छ होइन। माला जप्नु अथवा मन्त्र जप गर्नु भनेको चाहिँ बेसिकली एकदमै ब्रड त्यो उसमा हेऱ्यो भने, ब्रड सिनेरियोमा हेऱ्यो भने चाहिँ एकाग्रताको लागि केही न केही प्र्याक्टिस चाहिन्छ भन्ने पनि बुझाइ छ। सो माला जप्नु पनि मान्छेलाई एकाग्र बनाउनु हो, मन्त्र जप्नु पनि एकाग्र बनाउनु हो। सकेसम्म सोचहरूलाई अघिको जुन क्वेसन थियो जिरो लेभल होइन, त्यसमा पुऱ्याउनु पनि एकाग्रता हो। सो एकाग्र बनाउनुको लागि हामीलाई केही न केही मेथड चाहिन्छ भनेर चाहिँ गरिन्छ। सो यो राम्रो कि त्यो राम्रो भन्ने भन्दा पनि तपाईँको विश्वास कतातिर छ, तपाईँको इन्टेन्सन कस्तो हो, के को लागि तपाईँले मेडिटेसन गर्दै हुनुहुन्छ। मन्त्रमाला भने चाहिँ मोस्टली अब धर्मसँग बढी जोडिने कुरा हो, त्यसैले एकाग्रताको लागि भनेर बुझिन्छ। यो राम्रो कि त्यो राम्रो भन्ने चाहिँ ठ्याक्कै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। What should I do if I fall asleep during meditation भन्नुभयो होइन। This is normal, generally यो हुने कुरा हो। म पनि अलि मैले भनेको थिएँ कन्सियसली जब प्र्याक्टिस गर्न थालेँ मेडिटेसन होइन, सुरु सुरुमा र अहिले पनि मलाई पनि निन्द्रा आउँछ र के गर्ने भन्दाखेरि उठ्ने होला निन्द्रा लागेपछि। जोक्स अपार्ट, यो नर्मल हो र यसलाई एक्सेप्ट गर्दा नै राम्रो हुन्छ। मैले अझै प्र्याक्टिस गर्नु चाहिँ बाँकी छ भनेर बुझ्नुभए ठिक हुन्छ होला। निन्द्रा आउनु भनेको गलत चाहिँ होइन भन्ने मैले अहिलेसम्म बुझेको छु है। Why are there so many paths to find the same God? अब यो गडै भन्दाखेरि होइन, भगवानै भन्दाखेरि चाहिँ रिलिजियस पर्सपेक्टिभबाट पनि हेर्न सकिन्छ। विभिन्न रिलिजनमा विभिन्न गडलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ र गड एउटै हो भने विभिन्न पाथ किन छ भने त्यो चाहिँ हाम्रो रियालिटीको कारण हो जस्तो लाग्छ। हामी विभिन्न रियालिटीमा छौँ, हाम्रो विभिन्न रियालिटीको कारणले विभिन्न विश्वासका पात्र भनौँ अथवा विश्वास गर्ने माध्यम भनौँ होइन, त्यस्तो माध्यमहरू चाहिँ हामीलाई चाहिन्छ नै। त्यस कारणले गर्दाखेरि यदि भगवान् एउटै नै हो भने पनि, चाहे भगवान् भन्नुहोस् चाहे त्यो डिभाइन एनर्जी भन्नुहोस् होइन, रेफरेन्सको टर्महरू फरक होला तर अल्टिमेट गोल त्यही हो भन्ने जस्तो क्वेसन चाहिँ बुझेँ मैले। सो डिफ्रेन्ट पाथ्स भन्नाले त्यो पनि फेरि कता कता विश्वासको कुरा आउँछ, गड भन्ने भएर रिलिजनसँग जोड्नु खोज्नुभयो कि जस्तो लाग्यो। सो अल्टिमेटली सबै प्र्याक्टिसेसले अब मेडिटेसनकै कुरा गर्ने भने चाहिँ एकाग्रतामा ल्याउनको लागि चाहिँ त्यो आफ्नो कन्टेक्स्ट अनुसारको डिफ्रेन्ट पाथ्स हुन्छ जस्तो लाग्छ मलाई। Is it normal to feel like leaving all material possessions and going to the Himalayas to meditate? कतिपय सिनेरियोमा नर्मल हो। यदि तपाईँले चाहिँ त्यो स्टेट अचिभ गरिसक्नु भएको छ भने, त्यो स्टेट भनेको त्यो अघि कुरा जस्तो जिरो लेभल होइन, तपाईँलाई एकदमै शान्त महसुस भइरहेको छ, त्यो इनर पिस भन्छौँ हामी होइन। रेफर गर्ने टर्महरू फरक फरक होला, यदि त्यो पिस तपाईँलाई मन परिरहेको छ र त्यो पिस अझै पनि पाऊँ भन्ने, त्यो सस्टेन होस् भन्ने चाहना भइरहेको छ भने मोस्टली यो फिलिङ आउनु स्वाभाविक हो। र यो चाहिँ प्रायः जसो भक्तिको लागि मेडिटेसन प्र्याक्टिस गर्दा चाहिँ यस्तो भएको मैले सुनेको छु। अनि त्यो ग्राउन्डिङ कम भयो भने पनि हुन्छ। मेडिटेसन गर्दा के हुन्छ, एनर्जीको फ्लो, आफूले एनर्जी फिल गर्ने चाहिँ त्यो एनर्जी लेभल बढ्छ नि त होइन, त्यो लाइटर एनर्जी। सो तपाईँले ग्राउन्डिङ गर्नु भएन भने चाहिँ मटेरियलिस्टिक कुराबाट टाढा हुनु खोज्ने त्यस्तो फिलिङ आउने चाहिँ त्यो स्वाभाविक हो। अर्को क्वेसन लिएँ मैले, should I meditate at the same time every day for best results? अब यो बेस्ट रिजल्ट्स केलाई भन्ने अर्को क्वेसन हो मेरो फेरि होइन। तर यदि मैले एउटै टाइममा प्रत्येक दिन मेडिटेसन गर्छु भने म एउटा रुटिनमा गएर, which is a good thing to do. त्यो अब अहिले साइन्टिफिकली पनि फ्रिक्वेन्सी भनेर बुझ्छौँ हामी, त्यो फ्रिक्वेन्सी मेन्टेन गर्नको लागि एउटा डेली रुटिन, त्यो कन्सिस्टेन्सी भएको राम्रो, मोस्टली युजफुल फर बिगिनर्स। बिगिनिङमा चाहिँ तपाईँले आफूलाई एउटा रुटिनमा ल्याउनुको लागि यस्तो गर्दा राम्रो हुन्छ। How can twin flames be identified? Is it necessary that everyone has a twin flame? अब यो अहिले ट्विन फ्लेम भनिन्छ, मैले पहिला सुन्दा बुझ्दाखेरि चाहिँ ट्विन स्पार्क अनि ट्विन स्पिरिट यसरी बुझाएको थिएँ, ट्विन फ्लेम्स भनिन्छ क्या अहिले। Is it necessary that everyone has a twin flame? Identify गर्ने भनेको I think मेरो अहिलेसम्म बुझाइमा, अहिलेसम्म मैले जति पनि सुने बुझेको छु, आइडेन्टिफिकेसन चाहिँ हुन गाह्रो छ, because that depends on both the flames. Both the flames यदि भेटियो नै भने पनि दुवैजनाको चाहिँ कन्सियसनेस कस्तो छ होइन, त्यस्तो हो। जेनरली अहिलेसम्म भेटिएको साइन्स भनेको चाहिँ एकदमै त्यो कमन कुराहरू भेटिने होइन, but at the same time twin flame भेट्न चाहिँ एकदम गाह्रो भन्ने पनि बुझिन्छ र भेटियो नै भने पनि त्यो सजिलै गरी ट्विन फ्लेमसँग त्यो युनियन चाहिँ पोसिबल हुँदैन, गाह्रै हुन्छ। So is it necessary that everyone has a twin flame भन्दाखेरि अब यो आन्सर चाहिँ मलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन, तर because twin flame हो त्यस कारणले गर्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। तर एक्ज्याक्टली सबैको ट्विन फ्लेम हुन्छ कि हुँदैन र यही मानव रूपमै हुन्छ कि हुँदैन मैले पनि ठ्याक्कै भन्न सकिनँ। How can I create a peaceful meditation space at home? Space बनाउनलाई त okay, I don't think that would be a problem, किनकि तपाईँले कुनै एउटा शान्त ठाउँ चुज गरेर आफू अट्ने मात्र ठाउँ भए पनि सम्भव हुन्छ, तर त्यो इन्भाइरोमेन्ट बनाउनु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। एन्ड यहाँ क्वेसन आएअनुसार चाहिँ स्पेस भन्नुभयो, स्पेस भन्दा पनि I think the environment is more important, जसमा मेबी तपाईँले टाइममा चाहिँ वर्कआउट गर्नु पर्ला। तपाईँको घरमै हो भने घरमा मोस्टली हल्ला नहुने टाइम होइन, तपाईँलाई डिस्ट्र्याक्सन नहुने टाइम, त्यस्तो खाले टाइम चाहिँ चुज गर्दा राम्रो होला। स्पेस भनेको चाहिँ सकेसम्म डिस्टर्ब नहुने खाले स्पेस बनाउन सकिन्छ। र अब तपाईँ कसरी मेडिटेट गर्नुहुन्छ, कतिजनाले अब अलि वाइडर स्पेस चाहिँ अब त्यो पर्सनल चोइसेस हो होइन, कतिजनालाई अलिक वाइड स्पेस भएको मनपर्छ, कतिजना सानै ठाउँमा पनि मेडिटेसन गर्न सक्नुहुन्छ। More important I think is managing the time, a peaceful time. Are there signs that indicate spiritual growth through meditation? If yes, what are they? Yes, I agree. There are signs. विभिन्न सूचकहरू हुन्छन् जसले चाहिँ तपाईँको मेडिटेसनमा प्रोग्रेस भइरहेको देखाउँछ। त्यो मटेरियलिस्टिकली पनि देखिन्छ। तपाईँको अघि मैले भने जस्तो इन्टेन्सन कस्तो हो, कस्तो खाले प्र्याक्टिसेस चाहिँ तपाईँले गरिरहनु भएको छ र तपाईँले आफूले ट्र्याक राखिरहनु भएको छ कि छैन, त्यसमा पनि भर पर्छ। सो यो प्रोग्रेस देखाउने अथवा ग्रोथ देखाउने चाहिँ कस्तो कस्तो इन्डिकेटर्स अथवा साइन्स हुन्छन् भन्ने कुरा चाहिँ मोस्टली तपाईँको इनर ग्रोथ भन्छौँ हामी होइन। कतिपय ठाउँमा अब इमोसनल्ली तपाईँ कतिको के भन्छ अरे, इमोसनल्ली के भन्छ त्यो टर्म, इमोसनल्ली इन्टेलिजेन्ट, होइन, हुनु भइरहेको छ, होइन? तपाईँले आफ्नो इमोसन्सलाई कतिको व्यवस्थापन गर्न सकिरहनु भएको छ? तपाईँ यदि कुनै एउटा इमोसन बढी देखिन्थ्यो भने त्यसमा चाहिँ तपाईँको अहिले केही न केही हिसाबले म्यानेजमेन्ट भइरहेको छ कि छैन, यस्तो कुराहरूले पनि देखाउँछ जस्तो लाग्छ। अब अन the other side कतिपय व्यक्तिहरूले चाहिँ अब त्यो एस्ट्रल रेल्ममा पनि पुगेको त्यस्तो एक्सपिरियन्सेस पनि छन् त, होइन? सो त्यस्तो कुराले पनि देखाउँछ भने तपाईँले अचिभ गर्न खोजेको रिजल्ट, तपाईँ मोर पिसफुल भएको हो कि होइन, तपाईँले मटेरियली पनि अचिभ गर्न खोजेको रिजल्टहरू पाइरहनु भएको छ कि छैन, यस्तो कुराहरूले पनि इन्डिकेट गर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो स्पिरिचुअल ग्रोथ भन्दाखेरि चाहिँ मेडिटेसनबाट हुन सक्ने कुरा हो। इन्टेन्सन्स फेरि पनि I think that matters. तपाईँले के इन्टेन्ट गर्नुभएको छ, त्यो कुराहरू चाहिँ अचिभ गरेको तपाईँले नोट गर्नु भएको छ कि छैन, त्यसमा भर पर्ने भयो यसको आन्सर चाहिँ। Is there any way to meditate while moving, like during a walk? Yes, there are ways, but not recommended. यो चाहिँ एउटा certain level of meditation, certain level of awareness भइसकेपछि प्र्याक्टिस गर्न सकिने कुरा हो। कतिजनाले भन्नुहुन्छ जुनै पनि कुनै पनि ठाउँमा जस्तो पनि स्टेटमा चाहिँ मेडिटेटिभ मोडमा जान सकिन्छ भनेर। त्यो भनेको चाहिँ बिगिनर्सले नगर्दा राम्रो, किनकि जस्तो हिँड्दाखेरि अथवा साधन चलाउँदाखेरि, होइन, तपाईँ अब ब्याक सिटमा हुनुहुन्छ र मेडिटेसन गर्न चाहनुहुन्छ भने please do it, you can try it out. तर अब जस्तो हिँडिरहेको बेलामा, साधन चलाइरहेको बेलामा त तपाईँ मेडिटेटिभ मोडमा जानुभयो भने there are chances that accidents may happen, होइन? So not recommended for beginners, but I heard that जसले चाहिँ अब सर्टन एक्सपिरियन्स र अवेरनेस पाइसक्नु भएको छ, उहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु। Very risky, so not recommended. Can meditation help me overcome stress or anxiety? Yes, it can help you overcome stress and anxiety if you're properly guided. कतिपय केसमा चाहिँ उल्टो असर पर्ने हुन्छ, झन् साइकोलोजिकल डिसअर्डर डायग्नोसिस भएको त्यस्तो केसेस पनि सुनेका छौँ हामीले। सो प्रपर वेमा गाइडेड छ भने चाहिँ यस, why not, stress र एङ्जाइटीहरू चाहिँ कम हुनसक्छ। तर रङ मेथड फलो हुन थाल्यो भने चाहिँ फेरि अलि अप्ठ्यारो पर्छ। त्यही भएर सुपरभिजनमै गर्नुभयो राम्रो हुन्छ। How can I maintain focus when my mind wanders during meditation? I said there are certain ways. तपाईँले ध्यान गर्दाखेरि यदि तपाईँको मन चाहिँ चञ्चल भयो, होइन, घुमिराख्यो भने एकदमै बेस्ट भनेको ब्रिदिङ। अर्को भनेको ब्रिदिङ भनेको कन्सियस ब्रिदिङ, होइन, एउटा सर्टन साइकलमा जाने। मैले रेकमेन्ड गर्ने भाइको अर्को भिडियोमा पनि मैले कुरा गरेँ जस्तो लाग्छ। 6 counts inhale through nose, 3 counts hold, 6 counts exhale through mouth, अनि 3 काउन्ट्स फेरि होल्ड गऱ्यो, त्यो कन्सियसली गऱ्यो। त्यो रुटिनमा 6 साइकल गर्नुभयो भने त्यसले पनि अलि हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ। That is what I recommend for most of the beginners, होइन। अनि अर्को भनेको एकदमै चञ्चल भयो भने तपाईँले पानी खाँदै चाहिँ लगभग 1 ग्लास पानी रुम टेम्परेचरको, न तातो न चिसो, रुम टेम्परेचरको पानी चाहिँ 1 ग्लास 5 मिनट लगाएर अरू केही नगरिकन फोकस गर्न तपाईँलाई हेल्प गर्छ त्यसले पनि है। सो त्यस पछाडि अब तपाईँ मेडिटेसनमा लाग्नुभयो भने त्यसले पनि फ्रुटफुल रिजल्ट्स दिन्छ। Okay, the blue one. How can I use mantras effectively during my practice? मन्त्रहरूलाई कसरी सही उपयोगमा ल्याउन सकिन्छ भन्ने कुरा भयो। ध्यान गर्दाखेरि यसरी बुझ्नु पर्यो, सबै मन्त्रहरूको आफ्नै आफ्नै मिनिङ पनि छ, पर्पज पनि छ। त्यस कारणले कुनै मन्त्र यतिकै ऱ्यान्डमली च्यान्ट गर्नुभन्दा पनि त्यो मन्त्रको मिनिङ के हो र इन्टेन्सन के हो अथवा त्यसको रिजल्ट्स कस्तो हुन्छ त्यो बुझेर मात्र गर्नु भने चाहिँ राम्रो हुन्छ। सो पहिला मन्त्र बुझौँ अनि बल्ल त्यस पछाडि चाहिँ मेडिटेसनमा इन्कर्पोरेट गर्नु होला। What are the chances of feeling someone else's energies when I practice meditation and spirituality at large? There are chances. So कतिपय इन्स्टेन्सेस यस्ता छन् जब हामीले चाहिँ एनर्जिज फिल गर्छौँ कि, सो अरा अथवा छाया पनि भनिन्छ कमनली, होइन? त्यो अराले अरू कसैको एनर्जीलाई चाहिँ अब के क्याच गर्ने भनौँ न एक हिसाबले, होइन? त्यो इन्टरसेक्सन हुने त्यस्तो चान्सेस पनि हुन्छ। अब म आफै एनर्जी हिलिङ पनि प्र्याक्टिस गर्ने, सिकिरहेको र प्र्याक्टिस पनि गरिरहेको मान्छे भएको भएर I understand this. This is a very good question. एनर्जीहरू feel हुन्छ, नहुने होइन। कहिलेकाहीँ त तपाईँलाई पेन पनि फिल हुन्छ, होइन? र त्यो बिस्तारै जान्छ, of course it is not permanent है। हामीले हिलिङ गर्दा त्यस्तो मेरो चाहिँ पर्सनल एक्सपिरियन्सेस छ। अर्को क्वेसन चाहिँ, "Can I get enlightened while meditating all by myself at home?" भन्नुभयो। Very thin chances, because all by myself भन्दा मैले चाहिँ यहाँ के बुझेँ भन्दाखेरि म आफैले नै प्रयास गरेँ भने चाहिँ म चाहिँ अब एनलाइटन हुन्छु कि हुँदिनँ भन्ने कुरा हो। त्यसको चान्सेस एकदमै कम छ, किन भन्दाखेरि सर्टन प्रोसेसेस मिल्नुपर्छ, सर्टन अब त्यही साइन्टिफिकली भन्दाखेरि फ्रिक्वेन्सिजलाई त एउटा म्याचिङ लेभलमा ल्याउनु पऱ्यो नि त, होइन? सो त्यो कारणले गर्दाखेरि कोही न कोही गाइड गर्ने मान्छे चाहिँ चाहिन्छ होला, जसलाई हामी गुरु भन्छौँ, होइन? सो त्यसरी पनि हेर्न सकिन्छ। I don't think अहिलेको टाइममा म एक्लै बसेर ध्यान लाउँछु घरैमा बसेर भनेर त्यो चाहिँ सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन है। Is it best to meditate indoors or outdoors? अब डिपेन्ड्स अन पर्सन, पर्सनालिटी, होइन? अब फर इन्स्टेन्स म एज अ पर्सन चाहिँ मेरो प्रेफरेन्स इन्डोर्स हो भने जस्तो मोस्टली अब जेनरलाइज गर्नु खोजे होइन, तर मोस्टली इन्ट्रोभर्टेड पर्सनालिटी भएको मान्छेहरूलाई मेबी इन्डोर्स सुटेबल होला, सजेसन हो। आउटडोर्समा मेडिटेट गर्नु चाहिँ अब कतिपय त्यो जेनरल हामीले कुरा सुन्दा बुझ्दाखेरि चाहिँ आउटडोर्समा मेडिटेट गर्दाखेरि खुला हावा हुन्छ, होइन? त्यस्तो कुरा बुझिन्छ। आउटडोर्स पनि केलाई भन्ने, होइन? अर्बन आउटडोर्स अलि अप्ठ्यारो होला। So it totally depends on the person, it totally depends on the context that you are in. यो भित्र र बाहिर नै गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ छैन। तर अब तपाईँ कता कम्फर्टेबल हुन्छ त्यही अनुसार गर्दाखेरि राम्रो हुन्छ है। मोस्टली आउटडोर्समा पनि अब पिसफुल ठाउँ चुज गरेर राम्रो, इन्डोर्समा पनि डिस्टर्बै हुँदैन भन्ने त हुँदैन नि त। So depends totally on what context you are in. How do I handle emotions that arise during meditation? One of the best thing to do is accept it. अब अझै गहिरिएर भन्दा एम्ब्रेस it पनि भनिन्छ, होइन? सो कुनै पनि इमोसन अराइज भयो मैले ध्यान गर्दाखेरि भने मैले त्यसलाई के गर्ने भन्दा एक्सेप्ट गर्ने, त्यसलाई धेरै समय चाहिँ नदिने, फेरि इन्टरनलाइज नगर्ने, होइन? एम्ब्रेस गर्ने र let go गर्ने। एम्ब्रेस चाहिँ कम्फर्टेबल बनाउनको लागि, आफूलाई नै कम्फर्टेबल बनाउनको लागि र let go गर्ने। त्यसको पनि फेरि एउटा राम्रो उपाय भनेको इमोसन्स तलमाथि हुँदाखेरि मेडिटेसन होस् चाहे मेडिटेसन नगरेको बेला होस्, मलाई थाहा भएको कुरा चाहिँ पानीले एकदम राम्रो काम गर्छ। 5 मिनट एक गिलास पानी, room temperature, that works very well. So accept, embrace and let go would help a lot है। What are the benefits of combining breathing exercises with meditation? I hear and I felt a lot of benefits. मलाई पर्सनली कुरा गरेँ भने मेरो चाहिँ अब फर इन्स्टेन्स ढाडको पछाडिपट्टि, होइन, जहाँ चाहिँ अब प्रेस गर्नु पनि नमिल्ने, होइन, त्यस्तो ठाउँमा दुखाइ छ भने मलाई चाहिँ त्यो फिल भएकै कुरा हो। मैले एकदमै प्र्याक्टिकल कुरा गरेको। मेडिटेसन गर्नु अगाडि, मेडिटेसन गर्दा गर्दै र मेडिटेसन पछि पनि ब्रिदिङको नै कुरा गर्ने हो भने प्रपरली ब्रिथ गरेको छ भने त्यसले चाहिँ मलाई चाहिँ सहयोग गरेको छ है। सो फिजिकल पेन समेत चाहिँ रिड्युस गराएर मलाई कम्फर्टेबल बनाउनलाई चाहिँ हेल्प भएको छ मेरो पर्सनल एक्सपिरियन्समा। प्लस अब हामीले सुनिरहेकै कुरा हो, जसले अब मेडिटेसनमा इन्ट्रेस्ट देखाउनु भएको छ उहाँहरूले सुनिरहनु भएकै कुरा होला। ब्रिदिङमा चाहिँ अब एउटा एकदमै कमन अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने when you breathe in, you inhale positive, when you breathe out, you exhale the negative भन्ने चाहिँ एउटा एकदमै कमन कनोटेसन छ धेरै स्कुल्स अफ थटमा। So that helps a lot. Can aura be seen by naked eyes? Yes, aura can be seen by naked eyes, होइन? छाया चाहिँ नाङ्गो आँखाले देख्न सकिन्छ कि सकिँदैन? सकिन्छ।
त्यस्तो मान्छेहरूलाई चाहिँ क्ल्यारभोयन्ट भनिन्छ। त्यस्तै सुन्ने पनि हुन्छन्, होइन? त्यस्तै बास्ना, स्मेलको पनि हुन्छ। सो डिफ्रेन्ट है हजुर। सो अहिलेसम्म यतिवटा क्वेसन आन्सर गरियो। Do you want me to count it? कतिवटा क्वेसन आन्सर गरिएछ भन्दा एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23वटा क्वेसन चाहिँ आन्सर गरिएछ। So I think that was helpful for you. I don't know if I made sense or not. त्यो जेनरली भने जस्तो, if you resonated with this video, please like and subscribe, add a comment. Thank you so much. Good initiative. Bye. Thank you.